सपनाहरू चाहिँ पुरा गर्नुपर्छ है, तब मात्रै।
2021 यो मङ्गलबारको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तत्त्वावधानमा गोर्खा राष्ट्रिय नारी मोर्चा खरसाङ ब्रान्च लगायत खरसाङ सर समष्टिका प्रतिनिधिगण लगायत युथ खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिगण अनि स्टुडेन्ट फ्रन्टका प्रतिनिधिगण सबै हामी उपस्थित भएर आज विशेष 27 जुलाई जब जब 1980 को दशकमा गोर्खाल्यान्डको आन्दोलन छेडिएको थियो, त्यस्ता 1986 सालमा आएर आफ्नो भूभाग, आफ्नो जाति अस्मिताको लागि आफ्नो प्राणको आहुति दिएर, जसले आफ्नो प्राणको बलिदान दिएर चाहिँ शहीद भएका थिए 27 जुलाई 1986 सालमा, त्यस दिनलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्षौँ नै स्मरण गर्दै शहीद दिवस पालन गर्दै आइरहेका छौँ। त्यसर्थ आजको दिनमा आज 27 तारिक 35वां यो शहीद दिवस कम्प्लिट भइसके पश्चात आज 36वां यो शहीद दिवस समारोहमा खरसाङ ब्रान्च कमिटीको आयोजनामा हाम्रा विभिन्न फ्रन्टल अर्गनाइजेसनका सम्पूर्ण प्रतिनिधिगणहरू लिएर हामी खरसाङ इगल क्र्याकमा जुन स्थापित गरिएको शहीद वेदी छ त्यहाँ गएर एउटा परम्परागत गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विगत वर्षहरू झैँ यस वर्ष पनि शहीदहरूलाई सम्मान जनाएर हामी फेरि हाम्रा खरसाङ ब्रान्च कमिटी अफिसमा यहाँ उपस्थित छौँ र यस उपस्थितिमा फेरि हाम्रा गोर्खे पिता जसले गोर्खा जातिलाई गोर्खाल्यान्ड र एउटा जाति अस्मिता चिनायो स्वर्गीय सुभाष घिसिङ, उहाँलाई हामी स्मरण नगरी सक्दैनौँ र गोर्खे पिता स्वर्गीय सुभाष घिसिङलाई पनि आजको यस पावन अवसरमा हामी स्मरण गर्दै उहाँलाई फेरि श्रद्धाञ्जली अर्पण गर्दछौँ र हाम्रो यस श्रद्धाञ्जली कार्यक्रममा हाम्रो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामाज्यूलाई यस श्रद्धाञ्जलीका दीप प्रज्वलन गरेर यसलाई कार्यक्रम अगाडि बढाइदिने हार्दिक आग्रह गर्दछु। साथै सबै प्रतिनिधिगणलाई हामी खरसाङ ब्रान्च कमिटीको तर्फबाट अनुरोध गर्न चाहन्छौँ, हाम्रा स्वर्गीय गोर्खे पिता सुभाष घिसिङज्यूको चिर आत्माले शान्ति पाउन् भने सबैलाई उठेर एक मिनटको मौन धारण गरिदिने हार्दिक आग्रह गर्दछु। साथै आफ्नो गोर्खाल्यान्डको निम्ति प्राणको आहुति दिने हाम्रा वीर वीराङ्गनाहरूलाई पनि सम्झिएर उहाँको चिर आत्माले शान्ति पाउन् भनेर हामी एक मिनटको मौन धारण गरिदिनेछौँ।
मैले त ठुलो अहिले सुरु नगरेर गरेको।
अलिक अगाडि आउनुहोस् न, साउन्ड। नमस्कार, जय गोर्खा। र विशेष गरी आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वमा लङ्गुका सम्पूर्ण युनिट कमिटी साथै समष्टि कमिटी र खरसाङ ब्रान्चका अध्यक्ष निमा लामाको उपस्थितिमा समष्टिका सचिव सुमन पाखरी साथै म स्वयंको उपस्थितिमा आज हामीले 35औँ शहीद दिवस पालना गर्यौँ। आज 27 जुलाईकै दिन कालेबुङमा अध्यक्ष महोदय स्वर्गीय हाम्रा श्रीमान सुभाष घिसिङको नेतृत्वमा जुन प्रकारले जीएनएलए पार्टीले 86मा एउटा हिंसक आन्दोलन भएको थियो, त्यो आन्दोलनमा यही लङभ्यूका हाम्रा वीर वीराङ्ग शहीद जो आज उहाँकै वेदीमा हामी उभिएर उहाँलाई स्मरण गर्न लागिरहेको छौँ। जुन प्रकारले 86 सालमा पानीघट्टामा जुन प्रकारले एउटा गोलीकाण्ड भएको थियो, त्यो गोलीकाण्डमा हाम्रा वीर वीराङ्ग श्रीमान निमा थिङ उहाँ शहीद हुन गएको थियो र साथै सरबसिंह लखन्द्रीको पनि शहीद हुनुभएकोले उहाँहरूलाई पनि हामीले स्मरण गर्दै आज हामीले एउटा कोरोना जुन अहिले हाम्रो यो ठाउँमा मात्रै नभएर देश विश्वमा लकडाउन चलिरहेको अवस्थालाई पनि हामीले मध्यनजर राखेर यो कोरोना महाकाललाई मेन्टेन राखेर हामीले शहीद दिवस मनाएको छौँ। र आज यहाँ मात्रै नभएर पहाडका सङ्ग्राम ठाउँमा त्यो वीर वीराङ्गा शहीदहरूको नाममा हामीले स्मरण गर्दैछौँ। त्यो स्मरण हामीले उहाँलाई सम्झाउँदछौँ। कारण हामीले जुन देखिएको सपना, शहीदले जुन देखेको सपना, जुन दार्जिलिङ पहाडमा तराई डुवर्समा हाम्रो सम्पूर्ण जातिले, यहाँ बस्ने जातिले देखेको एउटा छुट्टै राज्यको सपना जुन छ, यो माथि चाहिँ हामीले अहिले वर्तमान केन्द्र सरकारलाई, बीजेपी सरकारसँग हामी अहिले पनि फुल भरोसामा हामी जीएनडी पार्टी गर्दछौँ। कारण बीजेपी सरकारले मात्रै पहाडको एउटा यस्तो व्यवस्था जुन संवैधानिक व्यवस्था दिन सक्छ भन्ने हाम्रो माग अडिग छ र यो टेकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज पनि अडिग छ र हामीलाई फुल भरोसा छ। र शहीदले पनि जुन दिन बीजेपी सरकारले एउटा पहाडलाई, तराई डुवर्सलाई एउटा जातिको हितमा एउटा राम्रो व्यवस्था गरेको हुन्छ, त्यो दिनदेखि शहीदको पनि आत्मामा शान्ति हुन्छ भन्ने हामीले सङ्कल्प गरेका छौँ। धन्यवाद।